हजुरहरू सबैलाई नमस्ते। फेरि पनि हजुरहरूलाई रुपेन लेप्चा भ्लगमा है स्वागत छ। र हामी सात गाडी है भ्रमण ल्याउनु जाँदैछौँ पशुपति है। र अब हजुरहरू हेर्दै जानु होला। ल ल, रेडी गरेर रेडी रेडी, एउटा दुईवटा तिनवटा चारवटा पाँच छ सातवटा गाडी रेडी। र हामी चाहिँ बिहान 4:30मा आएको है। र अहिले चाहिँ अब हामीले नेपालबाट अब घुम्न आएको छ है। भ्रमणले हामीले घुमिरहेको छौँ। भ्रमण पार्टीहरू चाहिँ अब नेपालबाट आउने गर्छ होइन। र हामी जम्मा सात गाडी आइरहेको छौँ यहाँ। र पहिला पहिला चाहिँ अब हामीलाई भित्र नै पस्नु दिन्थ्यो है, र अहिले चाहिँ दिँदैन। र इन्डियन गाडीहरू चाहिँ यहाँ हामीले सिमानाबाट हाल्नुपर्छ है। र हामी यहाँ सातवटा गाडी आएको छौँ जम्मा, र हामीले पर्खिरहेको छौँ है। फाइनली अहिले चाहिँ हाम्रो यहाँ भ्रमणको भाइहरू आइपुग्यो है। र हाम्रो गेस्टहरू चाहिँ यहाँ भाइहरू नै है। र यहाँ चाहिँ 10वटा गाडीको छ यहाँ सबैजना। लु बबाल बक्स पनि लिएर आएको छ है। र हाम्रो भाइहरू चाहिँ अब अहिले आइपुग्यो। र मेरो गाडीको प्यासेन्जर पनि आयो। बिस्तारै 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 आरामले चढ, आरामले। प्यासेन्जर आयो चाहिँ यसरी आउँछ है भ्रमण चाहिँ। बसौँ बसौँ बसौँ, आरामसे आरामसे। ल अब चाहिँ हामी यहाँबाट निस्किनेछौँ है। हामी सिमाना भ्यू पोइन्ट हुँदा हुँदै जोरपोखरी हुँदै दार्जिलिङतिर जानेछौँ। र यो लस्कर चाहिँ हाम्रो भ्रमण ल्याउन आउने गाडीहरू हो, यहाँ लस्कर रहेको है। र जति पनि मेरो है, जति पनि नेपालबाट पनि हेर्नुहुनेहरूले तपाईँहरू पनि दार्जिलिङ आउनु सक्नुहुन्छ होइन। दार्जिलिङमा धेरै घुम्ने ठाउँहरू छ। भयो रेडी, 10-10 जना बसौँ ल।
हाम्रो पशुपतिको एजेन्सीको केटाहरू यहाँ हेर्नुहोस्।
र हाम्रो यहाँ पशुपतिको एजेन्सीको हाम्रो यहाँको साथी हुनुहुन्छ।
हाम्रो ट्राभल एजेन्सीबाट त हामीले कति।
र तपाईँहरू आउनुभयो भने चाहिँ उहाँहरूसँग कन्सल्ट गर्न सक्नुहुन्छ है। र अब चाहिँ हामी यहाँबाट दार्जिलिङतर्फतिर जानेछौँ है। र हाम्रो यहाँ भ्रमणको भाइहरू सबैजना बसिसक्यो। र यता अब जति हाम्रो गाडीहरू डल्लै मिलाइदिने चाहिँ हाम्रो यहाँ साथीहरू हुनुहुन्छ है। ल सबैजना रेडी, बिस्तारै चढ्नु बिस्तारै चढ्नु, गाडी आउँदा चाहिँ दैलो बन्द गर्नु है, बिस्तारै चढ्नु। एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा गाडी, लु छवटा गाडीमा अब 10-10 जना बस्नु।
पाँचवटा होला।
ए यो गाडी होइन, यो गाडी हो।
पाँचवटामा 10-10 जना हाल्यो। कतिजना मान्छे?
10-10 जना हाल्नु पऱ्यो।
10-10 जना, 10 जना भयो मेरो।
यहाँ 10 जना पुगेछ हो।
हालेँ मैले।
ल अब चाहिँ हामी यहाँबाट चाहिँ निस्किनेछौँ है।
अब चाहिँ लागेको हो हामी
अब चाहिँ हामी पहिला सुरु हामी सिमाना भ्यू पोइन्ट, सिमाना भ्यू पोइन्ट, त्यसपछि हामी जोरपोखरी, त्यसपछि चाहिँ सिधा हामी दार्जिलिङतर्फतिर जानेछौँ।
दार्जिलिङ, घुम जोरबङ ए मोनास्ट्री, बतासे, टी गार्डन, त्यहाँबाट चाहिँ लन्च ब्रेक हुन्छ यिनीहरूको।
जाउँ है। ल अब हामी यहाँबाट लागौँ है। ल अब हामी यहाँबाट निस्किने।
च्यानलको नाम के छ दाइ?
र रेडी भयो?
एकदम
दार्जिलिङ घुम्नु जाने होइन? ल अब हामी यहाँबाट अब हामी निस्किनुपर्छ है।
जनकपुर थियो, जनकपुर बोल।
जनकपुर बोल, जति
च्यानलको नाम के छ दाइ? जनकपुर बोल।
ओके, अब चाहिँ हामी यहाँबाट है निस्किनेछौँ र अब हजुरहरूलाई सिमाना भ्यू पोइन्ट अनि जोरपोखरी दार्जिलिङहरू देखाउँदै लानेछौँ है।
अब हामी दार्जिलिङ जानु लागे।
दार्जिलिङ घुम्न जाँदैछौँ अब हामी।
हो।
अब चाहिँ हामी पशुपतिबाट चाहिँ निस्केको।
यहाँबाट कति टाइम लाग्छ?
यहाँबाट अब हामी घुम्दै घुम्दै जाने हो।
फेरि कति टाइम लागिहाल्छ?
आधा घन्टा जति।
2 घन्टा।
यहाँबाट हामीलाई सिमाना लाग्छ अलिकति होइन।
यो मोटा खिडकी खोल्दै खाइन्छ।
कति किलोमिटर छ यहाँबाट?
सिमाना यहाँबाट छ 1.5 किलोमिटर।
ओ ए
सिमाना भ्यू पोइन्ट। जनकपुरको जति पनि जनकपुरको बासिन्दाहरू जति पनि छ दार्जिलिङमा तपाईँहरूलाई एकदम welcome छ है।
जनकपुरको जनकपुर बोल।
तपाईँहरू घुम्न आउनु सक्नुहुन्छ। नेपाली बुझ्छ?
बुझ्छ, नेपालीको बारेमा नेपाली बुझ्दैन।
नेपालमा बसेर नेपाली बुझ्दैन।
हाम्रो म चाहिँ के भन्छु भने है, नेपाल र इन्डिया चाहिँ अब एउटा दाजुभाइ होइन, दाजुभाइ एउटा देश हो होइन। नेपाल हाम्रो एउटा कस्तो भने एउटा छिमेकी देश हो नेपाल है। नेपालको जति पनि घुम्न आउने अब यहाँ अब होइन, एउटा भ्रमणको जति पनि हाम्रो जनताहरू हुनुहुन्छ, तपाईँहरूलाई दार्जिलिङमा स्वागत छ होइन। दार्जिलिङमा तपाईँहरू आउनुहोस्। दार्जिलिङमा आउँदाखेरि तपाईँहरूले ड्राइभरहरूसँग सिधै कन्सल्ट गऱ्यो भने तपाईँहरूलाई ड्राइभरहरूले एकदम राम्रोसँगले है तपाईँहरूलाई दार्जिलिङको भ्यूहरू घुमाइदिनेछ। दार्जिलिङमा तपाईँले राम्रो राम्रो ठाउँहरू देख्न सक्नुहुन्छ। दार्जिलिङ टी गार्डन, दार्जिलिङको टोय ट्रेन है, त्यो एकदम मजाको देखिन्छ क्या, तपाईँहरूले देख्न सक्नुहुन्छ। र आउनुहोस् है। र तपाईँहरूलाई हामी कन्ट्याक्ट नम्बर पनि दिएर पठाउने छु। तपाईँहरूले हामीसँग डाइरेक्ट लिङ्क गर्नुभयो भने तपाईँहरूलाई अलिकति भाडामा पनि तपाईँहरूलाई धेरै कन्सेस हुन्छ है। भाडामा पनि तपाईँहरूले एकदम तपाईँलाई त्यसमा अलिकति कन्सेसन हुनेछ। र दार्जिलिङको हरेक ठाउँहरू तपाईँले घुम्नु देख्न सक्नुहुन्छ है। र अब चाहिँ हामी यहाँबाट चाहिँ सिधै सिमानाको झलकहरू देखाउँदै लानेछु होइन। र अब चाहिँ हामी फर्स्ट हाम्रो घुम्ने पोइन्ट चाहिँ सिमाना view point. Let's go.
Let's go. 10 रुपियाँ किलो सिकारी हो।
Simana view point guys,
Simana view.
Simana view.
ओ डरान डरान डुबा रे बुफर बजाउ रे केला बन्द गरिदियो।
साउन्ड मात्रै कहीँ बज्यो न ए 10 टका भाडु
आराम से आराम से। र हाम्रो टोपी चाहिँ एकदम आज चाहिँ सेट मिलेको छ, एकदम तातो तातो चिया खाइदिनु नाना।
अँ भन त।
Thank you हाम्रो नानालाई। र हाम्रो नानाहरूले चाहिँ जति पनि अब टुरिस्ट घुमाउने ड्राइभरहरू आउँछ नि, र उहाँहरूलाई चियाहरू चाहिँ फ्रीमा दिन्छ क्या नानाले। नानाको सेवा चाहिँ एकदम मनपर्छ है। र आजको यो वेदरले गर्दा चाहिँ क्या तपाईँहरूले कञ्चनजङ्घाहरू चाहिँ मजाले देख्न सक्नुहुन्छ होइन। त्यो कञ्चनजङ्घाहरू हेर्नुहोस् है, यो सबै यो तपाईँहरूले ब्याकमा देख्नुहुने कञ्चनजङ्घा, र यो साइडमा तपाईँहरूले माने भन्ज्याङ चित्रहरू देख्नुहुन्छ।
জ্যাকেট দরকার তো, জলপাইগুড়িতে প্রচুর জ্যাকেট পাবে, প্রচুর দোকান জলপাইগুড়ি।
यो ठाउँलाई चाहिँ सिमाना भ्यू पोइन्ट भनिन्छ है। र आज चाहिँ अब टुरिस्टहरू निकै आइरहेको छ र गाडीहरू चाहिँ अब यहाँनिर पार्किङ गर्ने गरिन्छ है। र टुरिस्टहरू चाहिँ यो साइडतिर घुम्न गइरहेछ अहिले। र यो जति पनि देख्ने टुरिस्टहरू चाहिँ अब हाम्रै गाडीमा आएको हो है। र हाम्रो यहाँ गुरुजीहरूले चाहिँ बिहानको अलिकति ब्रेकफास्ट गर्दैछ है, किनभने हामी चाहिँ सुकियाबाट चाहिँ बिहानै 5:30 हिँडेको है। र सुकियामा चाहिँ अब हामीले चिया मात्रै खाएर चाहिँ अब यहाँ चाहिँ अब हल्का हामीले ब्रेकफास्टहरू गर्दैछौँ है। र यता हुनुहुन्छ हाम्रो लुम्रे दा, र यता हुनुहुन्छ हाम्रो निङमा दा है। र हाम्रो यता रबिन दा चाहिँ कहाँ जानुभयो? रबिन दा चाहिँ बाहिर जानुभएको रहेछ हो। र अहिले भने चाहिँ हामी चाहिँ सिमानाको भ्यू पोइन्टमा बसिरहेछौँ है। सिमानाको भ्यू पोइन्टको हाम्रो आन्टी भन्नु हुँदैन, हाम्रो नाना, हाम्रो नाना सबैको प्यारो नाना है। र मेरो गाडीमा आएको भाइहरू छु, उहाँहरू हो, घुमिसक्यो। अब हामी यहाँबाट चाहिँ सिधै जोरपोखरीतिर जानेछौँ है। र हाम्रो यहाँ 10 गाडीको पेसेन्जरहरू चाहिँ यहाँनिर घुम्दैछ। र आज पनि दिन चाहिँ एकदम बबाल भएको छ है। र मजाले क्लियर देखिरहेछ सन्दकपुर। र यो मुनि तपाईँहरूले देख्न सक्नुहुने माने भन्ज्याङ, चित्रे चाहिँ यहाँ चाहिँ अब फोटोहरू खिचिरहेछ है, कतिले भिडियो गरिरहेछ यहाँनिर। र मैले पनि अब आज चाहिँ जाडो भएर चाहिँ पशुपतिमा चाहिँ एउटा टोपी है किनेर लाएँ, किनभने म चाहिँ बिहानै निस्केको हामी 10 वटा गाडी होइन। हामी निस्किनु चाहिँ टाइम चाहिँ हाम्रो टाइम चाहिँ बिहान 4:30मा निस्केको घरबाट है। तर अब हाम्रो यो भ्रमण पार्टीहरू है घुम्न आउनुभयो चाहिँ अलिकति ढिलो गर्नुभयो, किनभने पशुपतिमा चाहिँ अब अलिकति अहिले चाहिँ चेकहरू गर्छ होइन, एउटा आफ्नो प्रमाणपत्रहरू माग्ने गर्छ र त्यहाँनिर चाहिँ अलिकति ढिलो भएर चाहिँ हामी चाहिँ अब यहाँ आज अलिक ढिलो नै भयो है। र अब हामी फेरि घुम्दै घुम्दै जानेछौँ होइन। ल छिटो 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 निस्किनुपर्छ यहाँबाट, ढिलो हुन्छ दार्जिलिङ घुम्नु। ल सबैजना आयो होइन, यो गाडीको बस्यो होइन, यो गाडी पनि भयो। ल ल जाउँ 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 जाउँ।
र अब चाहिँ हामी यहाँबाट निस्केर सिमाना पनि निस्किसक्यो। अब हामी अब जोरपोखरीतर्फतिर जानेछौँ है। ल जाउँ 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 जाउँ। र अहिले चाहिँ हामी जोरपोखरीमा आइरहेको छौँ है। र भ्रमणको है घुम्ने चाहिँ भित्र गएको छ है भ्रमण पार्टीहरू चाहिँ। जोरपोखरी तपाईँले देख्न सक्नुहुन्छ है। र हाम्रो पार्किङ चाहिँ यहाँनिर रहेछ है। र यो चाहिँ अब दार्जिलिङको अहिले सबैभन्दा पुरानो पार्किङ है। यो चाहिँ अब लेबुङ जाने रोड हो यो है। र तपाईँहरूलाई यो मुनितिर हेर्न सक्नुहुन्छ। यो सबै देख्ने चाहिँ दार्जिलिङ बजार, मेन बजार। र हाम्रो कतिवटा गाडी चाहिँ अझै पछि छोडेको छ क्या। दार्जिलिङमा चाहिँ अब अहिले सिजनमा चाहिँ अब धेरै नै जाम हुने गर्छ है। र मैले चाहिँ भर्खर टोपी खोलेको छु, हेर्नुहोस् है। र अब यहाँ हाम्रो केटाहरू चाहिँ खाना खानु बसिरहेछ यहाँ। खाना खानु बसिरहेछ केटा सबै। र यहाँ पनि छ ग्रुप हो, जम्मा 10 गाडी हो। सबैजना यहाँ। र यहाँ चाहिँ अब खाना खानु चाहिँ धेरै भिड हुन्छ क्या यहाँ चाहिँ। यस्तो टाइममै मान्छेहरू। र यहाँ चाहिँ भित्र नअटेर चाहिँ कति चाहिँ बाहिरबाट आउँदैछ है, सब नेपालबाट आउनुभएको है भ्रमण घुम्नको लागिलाई। र यहाँ खाना खानको लागि आइरहेछ। र हाम्रो ड्राइभरहरू पनि यहीँ नै खाना खाने गर्छ होइन। र अब हामी पनि यहीँ खाना खानेछौँ। र यहाँ होटल चाहिँ हाम्रो यहाँ पासाङ साथीको होटल। ल हेर्नुहोस्, यहाँ खाना खानको लागि अब यस्तो भिड भइरहेको छ होइन यहाँ नअटेर। र यहाँ तपाईँहरूले जति देख्न सक्नुहुन्छ है, सबै नेपालबाट घुम्न आएको भ्रमण। खाना कस्तो छ? मिठो छ खाना? खाना ओके छ है? यहाँ चिकनसँग हान्दो रहेछ यहाँ। ल खाना एकदम बबाल छ है। यो अचारहरू पनि खानु, योहरू पनि अचार स्पेसल राखिदिएको छु।
फोकस।
अब सबसे ज्यादा त बिस्कोले खाएको है। यो दुईजनाले पुरा भात खाँदैछ यहाँ। ल ल, रनिङ राइस हाल्नु, रनिङ राइस। र ड्याममा चाहिँ हाम्रै पार्टीहरू है, सबै हामीले घुमाउनु लिएकोहरू हो। यो त हाम्रो सर पर्यो। ल हाम्रो निङमा साथीले पैसा गन्दैछ है यहाँ। आजको यो खोराकी गन्दैछ यहाँ हाम्रो केटाले। एकजनाले चाहिँ यहाँ ल हेर्नुहोस् है, सोकिङ जिन्दगी। अहिले भर्खर हामीसँगै खाना खाएर आएर सुतिरहेको छ हेर्नुहोस्। सबै आफ्नो आफ्नो ध्यानमा छ यहाँ, सबै आफ्नो आफ्नो ध्यानमा। यहाँ कोही रिल्याक्स गरिरहेछ यहाँ हेर्नुहोस् है, कोही खाना खाएर रिल्याक्स गरिरहेछ, कोहीले आजको भाडा गन्दैछ। ल है हजुरहरू, ड्राइभरको लाइफ चाहिँ यस्तै हुन्छ है, लुटीले भुटी खायो है। र अब हामी चाहिँ कस्तो भने, हामी चाहिँ बिहान घरबाट निस्केपछि है, अब बेलुका अब घरको साँगारबाट निस्केपछि हामी पुग्छु पुग्दिनँ है। अब ड्राइभर लाइफ चाहिँ त्यस्तो हो। र यहाँ हाम्रो विभुदा है, ड्राइभरको जिन्दगी यस्तो छ।
यस्तै हो भाइ।
सबैले यहाँ
घर पुग्यो भने चाहिँ मासु भात खाने हो, पुगेन भने चितामा जाने हो। ड्राइभरको लाइफ।
लाइफ, ड्राइभरको लाइफ कस्तो भन्नु साथी?
घर पुग्यो भने चाहिँ मासु भात खाने हो, घर पुगेन भने चाहिँ कोही बेला अब चितामा जाने हो।
आम्मा, साह्रो मनमा लाग्ने कुरा भनिदिनु भन्यो। र हजुरहरू, हाम्रो ड्राइभरको जिन्दगी चाहिँ यस्तै छ है। र भर्खर घुमेर आइपुग्यो हाम्रो पार्टीहरू चाहिँ। र हामी चाहिँ यहाँ पर्खेको चाहिँ निकै भइसक्यो, किनभने हामीले उहाँहरूलाई छोडेको झन् 1 बजीदेखि छोडेको, र उनीहरू चाहिँ घुमेर चाहिँ यहाँ 4:30 आइपुग्यो है। र अब चाहिँ हामी यहाँबाट सिधै पशुपति बोर्डरतर्फतिर जानेछौँ है। र अब गाडीमा बस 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 गाडीमा।
र आजको दिनको लागि चाहिँ अब हामी यहाँबाट पार्किङलाई बिदा दिएर जाँदैछौँ है।
मेरो पार्टी त कहाँ गयो?
र यता हाम्रो रविन्द्र हुनुहुन्छ, डिएसपिएमएसको प्रेसिडेन्टज्यू हुनुहुन्छ है। र यो चाहिँ दार्जिलिङको सबैभन्दा ठुलो पार्किङ है, पिडब्ल्युडी कार पार्किङ हो यो। र सम्पूर्ण हाम्रो है चालक साथीभाइहरूलाई अनि चालक दाजुभाइहरूलाई है यो एउटा सानो जानकारी पनि दिन गएको छु। र तपाईँहरूले पनि अब यस्तो चिजहरूतिर चाहिँ है तपाईँहरूले एउटा सपोर्ट गर्नुपर्छ होइन, किनभने अब यो पिडब्ल्युडी कार पार्किङ है मैले देखिरहेको छु। र हिजो अस्तिसम्म यहाँनिर 30 रुपियाँ थियो, ट्याक्सी गाडीको 30 रुपियाँ थियो, र अहिले 50 रुपियाँ बनाएको रहेछ ट्याक्सी गाडीको। र 4 घन्टा कटेपछि एक्स्ट्रा 10 रुपियाँ लाग्ने रहेछ है। र म भन्छु अब जस्तै सुकिया पोखरी है, डिएसपिएमएस, लेबुङ सिन्डिकेट, सिंहमारी सिन्डिकेट होइन, जस्तो घुमको पर डिआरसीमा छ होइन। र यो चाहिँ अब हामीले चाहिँ कस्तो भने यो चाहिँ मलाई अलिकति पार्किङ महँगो लाग्यो यो हामी ड्राइभरहरूलाई चाहिँ, किनभने हामी त रेगुलर हो नि त, अब हामी त डेली है डेली आएर यहाँनिर गाडी पार्किङ गर्छौँ र हाम्रो लागि चाहिँ यो 50 रुपियाँ चाहिँ अब एकदम महँगो भयो होइन। र जुन हाम्रो यो है जुन यो चालक सङ्गठनको जुन अब अहिले हाम्रो पहिला त हाम्रो एसएन प्रधानज्यू हुनुहुन्थ्यो र अहिले जो हुनुहुन्छ है, र यस्तो चाहिँ उहाँहरूले पनि है एउटा कुरा गरेर भनिदिनु पर्ने, किनभने यो डेली गाडी कुदाएर है आफ्नो घर जीविका आफ्नो घरबार चलाउनेहरूलाई चाहिँ अब साह्रै पर्छ, किनभने यो 50 रुपियाँ अब डेलीको त दिनु त अलिकति मलाई पनि अलिकति साह्रो नै पर्छ जस्तो लाग्यो, किनभने कोही बेला पेसेन्जर हुन्छ कोही बेला हुँदैन होइन। जो चाहिँ अब बाहिरबाट गाडी आउँछ है, जस्तो बिहारबाट आउँछ, हरियाणाबाट आउँछ है, प्राइभेट गाडी आउँछ, त्यस्तो गाडीहरूले यहाँ पार्किङ गर्दा उहाँहरूलाई हामी 150 रुपियाँ 200 रुपियाँ माग्दा ठिकै छ। र जस्तो अब यहाँ रेगुलर है अब यो सालैभरि कुदाइरहने ट्याक्सी ड्राइभरहरू छ होइन, सुकिया दार्जिलिङ, र उहाँहरूको लागि चाहिँ मलाई चाहिँ जहाँसम्म लाग्यो यो जुन यो पार्किङ फिस छ यो चाहिँ महँगो लाग्यो क्या मलाई। यसको विषयमा चाहिँ अब हाम्रो दार्जिलिङको नेताहरूदेखि लिएर होइन, र जुन हाम्रो यो चालक सङ्गठनको अब ठुल्ठुलो है जो हुनुहुन्छ एउटा पोर्टफोलियोमा बस्ने, यस्तोहरूको लागि चाहिँ तपाईँहरूले चाहिँ एउटा कुरा उठाइदिनु पर्ने है, कुरा गरिदिनु पर्ने, किनभने अब कतिजनाले चाहिँ अब यही गाडी चलाएर है ड्राइभर काम गरेर आफ्नो घरहरू चलाउने गर्छ है। र यो चाहिँ अब तपाईँहरूलाई पनि मेरोबाट एउटा बिन्ती है, र किनभने आज म यहाँ पार्किङमा बसेर चाहिँ यो मैले अब अनुभव गरेँ, यो एकदम यो जुन यो पार्किङको फिस छ है 50 रुपियाँ चाहिँ अब रेगुलर कुद्ने गाडीको लागिलाई र यहाँ सिन्डिकेटमा जो आउजाउ गर्छ है उनीहरू सालैभरि गाडी राख्नेलाई चाहिँ 50 रुपियाँ चाहिँ मलाई महँगो लाग्यो होइन। यस विषयमा चाहिँ अब हाम्रो ठुलो बडाहरूले चाहिँ तपाईँहरूले चाहिँ अब बोलिदिनुपर्छ, किनभने हरेक कुरामा ड्राइभर नै काम लाग्छ होइन। म चाहिँ त्यो भन्छु, जे पर्छ एउटा इलेक्सन ड्युटी होस् चाहे एउटा जे नै होस् न है, एउटा के को लागि पनि ड्राइभरहरूको बहुत खाँचो हुन्छ क्या, ड्राइभरहरूको मेन भूमिका छ। र ड्राइभरहरूको निम्ति चाहिँ यो चाहिँ अब है ठुलो बडाहरूले चाहिँ बोलिदिनुपर्छ होइन भन्दै मेरो अब दुई शब्द चाहिँ म यहीँ टुङ्गाउँदैछु। र अब हामी चाहिँ यहाँ पार्किङबाट चाहिँ निस्किँदैछु है। र अब चाहिँ हामी फाइनली है घुमेर पनि आइपुग्यौँ है। र अब चाहिँ बिदा लिउँ ल। ल सबैजना भेटौँ ल, ल कल गर है ल सबैजना, ल सेफ जर्नी सबैजना, ल सबैजनालाई बाई
ल धन्यवाद धन्यवाद बाई।
ल सबैजनालाई बाई।
Thank you दाइ।
ल सबैजनालाई बाई बाई।
Thank you दाइ।
Okay okay okay. ल कल गर्नु है ल, उताबाट नेपालबाट कल गर्नु। र हामी चाहिँ अब चाहिँ लास्ट एन्डिङ है, पशुपति नेपाल बोर्डर आइपुग्यो हामी। र भाइहरूलाई बिदा दिइरहेको छु है। ल ओके बाई। र दर्शकवृन्दहरू है, फाइनली म पनि घर आइपुगेँ है। र आजको यात्रा पनि रमाइलो साथ बित्यो है। र हजुरहरू समक्ष आउँदो दिनमा पनि म फेरि नयाँ नयाँ भिडियोहरू लिएर आउनेछु है। हजुरहरूले रुपेन लेप्चा भ्लगलाई माया अनि सपोर्ट गरिदिनुहुन्छ भन्ने पूर्ण आशा राख्दै हजुरहरूबाट बिदा लिन चाहन्छु। शुभरात्रि।